कुनै राजनीतिक कुरा गरेको छैन, कुनै अन्तर्वार्ता दिएको छैन, कुनै लेख स्ट्याटस लेखेको पनि छैन र कहीँ गएर कार्यक्रम पनि गरेको छैन। पहिले पहिले एक डेढ वर्ष अगाडि म धेरै स्टेज प्रोग्राम गर्दा के
कलाकार जितु नेपाल आफूले नबोलेको कुरासँग जोडेर फैलाइएको भ्रामक सामग्रीबाट यति बेला हैरानीमा परेका छन्। उनी अहिले धनकुटामा आफ्नो आगामी फिल्म कार्की साइलाको छायाङ्कनमा व्यस्त छन्। सामाजिक सञ्जालमा दिनेश अधिकारी नामको नक्कली फेसबुक एकाउन्टबाट जितुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेनसँग जोड्दै उनले पोस्ट गरेको थियो। त्यसपछि बालेनका समर्थक र पार्टीका केही कार्यकर्ताले उनलाई आलोचना गरेका छन्।
हुन्छ के मेरा विषयमा लेखिदिएर चाहिँ उनीहरूलाई फाइदा हुन्छ, मलाई गाली खुवाएर उहाँहरूलाई के फाइदा हुन्छ, किन यो भइरहेको छ? यो देशमा वास्तवमै अहिले बिग्रिएको र अहिले भाँडभैलो भएको भनेकै यही हो। नचाहिँदो कुरा, नचाहिँदो अफवाह र एउटा मान्छेलाई एउटासँग जुदाइदिई अनावश्यक कुरा गर्ने। र म यी त युवाहरूसँग त मलाई केही भन्नु नै छैन, जसले यो सामाजिक सञ्जाललाई यो जिन्दगीकै सबैभन्दा ठुलो चिज सोचेका छन्। राति 2 बजेसम्म बस्छन्, बिहान 5 बजीदेखि अर्कालाई गाली गलौज नचाहिने कुराका पछि लाएर, हल्लाका पछि लाएर दुनियाँ गर्छन्। त्यसमा त मलाई केही भन्नु छैन, यो अहिलेको चलन हो, माफ गर्नुहोला। तर प्रिय दर्शकहरू, जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई भरोसा गर्नुहुन्छ, यतिखेर भइरहेछ मैले कुनै उ गरेको छैन। म कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति कसैसँग पनि छैन, म दर्शकहरूसँग छु। बस म नेपाली जनता हो, त्यति मात्रै हो। र मलाई थाहा छ कि यो राजनीतिको एउटा यस्तो खेल हो, यस्तो मैदान हो जहाँ सबैले फरक फरक खेल खेले पनि मैदान एउटै हो। यो सबै मान्छे समयले राम्रो नि बनाउँछ, नराम्रो पनि बनाउँछ र यी सबै फोली फेरि सबै मिल्न पर्ने अवस्था पनि आउँछ। त्यस कारणले यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो, यो सबै हामीले गर्ने किन? त्यस कारणले यो अनलाइनलाई म अनुरोध गर्छु, मैले लेखेको पनि छु, यो कृपया हटाइहाल्नुहोस्। मैले कहाँ भनी, कुन ठाउँमा लेखेँ, कुन ठाउँमा अभिव्यक्ति दिएँ, यो कुरा कि देखाउ, होइन भनेदेखि यसरी मान्छेलाई बेफाका एउटातिर बनाइदिने, देवत्वकरण गर्ने, यो बनाइदिने, म केही पनि होइन, म कलाकार हो, मैले कलाकारी गर्छु। मैले कहाँ लेखेँ, कहाँ मैले आफ्नो अभिव्यक्ति दिएँ, कहाँ मैले भने सिंहदरबार रे, यो रे, फलानु कसरी। मेरो बालेनजीसँग पनि एकदम राम्रो छ, रवि दाईहरूसँग मेरो आदरणीय दाईहरू राम्रो छ, अरू नेताहरू सबै राम्रा मान्छे, राम्रो गर्ने मान्छेहरूलाई मेरो शुभकामना छ। म त सिर्फ एउटा कलाकार हुँ, कलाकारिता गरिराखेको छु। मलाई किन हाल्नुहुन्छ यसरी र किन गाली खुवाउनुहुन्छ? यही भएर नेपाली कलाकार आज विदेशिनु पर्ने, रुनु पर्ने, मर्न पर्ने, झुन्डिन पर्ने भएको कारण यही हो। प्लिज आफ्नो काम गरेर खानुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्। धन्यवाद।